शिक्षा र जीवन। मानव जीवनको विकासमा शिक्षा अत्यन्तै महत्त्वपूर्ण तत्त्व हो। शिक्षा बिना मानिसको जीवन अधुरो हुन्छ भन्ने भनाइ सत्य छ। शिक्षा मानिसलाई ज्ञान, सिप, मूल्य र दृष्टिकोण प्रदान गर्ने माध्यम हो। यसले मानिसलाई राम्रो नराम्रो छुट्याउने क्षमता दिन्छ र सभ्य, सुसंस्कृत तथा जिम्मेवार नागरिक बन्न मद्दत गर्छ। त्यसैले शिक्षा र जीवन एक अर्कासँग गहिरो सम्बन्धित छन्। मानिसलाई अन्य प्राणीभन्दा उच्च र विवेकशील बनाउने प्रमुख कडी नै शिक्षा हो। शिक्षा केवल विद्यालय वा विश्वविद्यालयको प्रमाणपत्र प्राप्त गर्नु मात्र होइन, बरु यो त जीवनभर चलिरहने सिकाइको प्रक्रिया हो। जीवन एउटा यात्रा हो भने शिक्षा त्यो यात्रालाई सफल र सार्थक बनाउने मार्गदर्शक सिद्धान्त हो। शिक्षाले मानिसको अन्धकारमय जीवनमा ज्ञानको ज्योति छर्ने काम गर्छ। सबभन्दा पहिले शिक्षा भनेको के हो भन्ने कुरा बुझ्नु आवश्यक छ। शिक्षा केवल किताब पढ्नु मात्र होइन, जीवनका अनुभव, व्यवहार, संस्कार र वातावरणबाट सिक्ने सम्पूर्ण प्रक्रिया हो। विद्यालय, कलेज तथा विश्वविद्यालयबाट प्राप्त औपचारिक शिक्षा मात्र नभई परिवार, समाज र दैनिक जीवनबाट सिकिने अनौपचारिक शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसले मानिसको व्यक्तित्व निर्माणमा ठुलो भूमिका खेल्छ। शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँछ। शिक्षित व्यक्ति आफ्नो जीवनका आवश्यकताहरू आफै पुरा गर्न सक्षम हुन्छ। उसले रोजगारी पाउन सक्छ, व्यवसाय गर्न सक्छ र समाजमा सम्मानित स्थान बनाउन सक्छ। शिक्षाको अभावमा मानिस धेरै समस्याहरूमा फस्न सक्छ, जस्तै बेरोजगारी, गरिबी र अज्ञानता। त्यसैले जीवनलाई सफल बनाउन शिक्षाको आवश्यकता अपरिहार्य हुन्छ। शिक्षाले मानिसमा नैतिकता र अनुशासनको विकास गर्छ। यसले सही बाटोमा हिँड्न प्रेरित गर्छ र गलत कार्यबाट टाढा रहन सिकाउँछ। शिक्षित व्यक्ति समाजप्रति उत्तरदायी हुन्छ र अरूको हक अधिकारको सम्मान गर्छ। यस्तो व्यक्ति समाजको विकासमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यसैले शिक्षा केवल व्यक्तिगत फाइदाको लागि मात्र होइन, सामाजिक विकासको लागि पनि आवश्यक छ। जीवनमा सफलता प्राप्त गर्न शिक्षा एक प्रमुख साधन हो। शिक्षाले लक्ष्य निर्धारण गर्न, योजना बनाउन र त्यसलाई सफल बनाउन आवश्यक ज्ञान र सिप दिन्छ। उदाहरणका लागि डाक्टर, इन्जिनियर, शिक्षक, वैज्ञानिक आदि बन्नका लागि उच्च शिक्षा आवश्यक हुन्छ। यसले मानिसलाई आफ्नो सपना पुरा गर्न सक्षम बनाउँछ। त्यसैले शिक्षा जीवनको सफलताको आधार हो। त्यसैगरी शिक्षाले मानिसको सोचाइमा परिवर्तन ल्याउँछ। शिक्षित व्यक्ति खुलेर सोच्न सक्छ, नयाँ विचार स्वीकार गर्न सक्छ र समस्याहरूको समाधान खोज्न सक्षम हुन्छ। यसले समाजमा प्रगति र नवप्रवर्तन, इनोभेसन ल्याउन मद्दत गर्छ। शिक्षा बिना समाज स्थिर रहन्छ, तर शिक्षाले समाजलाई गतिशील बनाउँछ। जीवनमा शिक्षाको अर्को महत्त्वपूर्ण पक्ष भनेको संस्कार र मूल्यको विकास हो। शिक्षा केवल बौद्धिक विकास मात्र होइन, नैतिक र सामाजिक विकास पनि हो। यसले सत्य, इमान्दारी, सहिष्णुता, सहकार्य जस्ता गुणहरू विकास गर्छ। यस्ता गुणहरूले मानिसलाई राम्रो नागरिक बनाउँछन् र समाजमा शान्ति तथा सद्भाव कायम राख्न मद्दत गर्छन्। आजको आधुनिक युगमा शिक्षाको महत्त्व अझ बढेको छ। विज्ञान र प्रविधिको तीव्र विकाससँगै नयाँ नयाँ ज्ञान र सिप आवश्यक पर्छन्। कम्प्युटर, इन्टरनेट, कृत्रिम बुद्धिमत्ता, एआई जस्ता प्रविधिहरूको प्रयोग गर्नका लागि शिक्षित हुनु अनिवार्य भएको छ। शिक्षा बिना यी अवसरहरूबाट लाभ लिन सकिँदैन। त्यसैले आजको प्रतिस्पर्धात्मक संसारमा शिक्षा झन आवश्यक भएको छ। तर केवल सैद्धान्तिक शिक्षा मात्र पर्याप्त हुँदैन, व्यावहारिक शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण छ। जीवनमा सफल हुनका लागि ज्ञानसँगै सिप, अनुभव र सही दृष्टिकोण आवश्यक हुन्छ। त्यसैले शिक्षा प्रणालीले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिन पनि ध्यान दिनुपर्छ। जीवन उपयोगी शिक्षा, लाइफ स्किल्स एजुकेसन ले मानिसलाई वास्तविक समस्याहरू समाधान गर्न सक्षम बनाउँछन्। नेपाल जस्तो विकासोन्मुख देशमा शिक्षाको भूमिका अझै महत्त्वपूर्ण छ। यहाँ अझै पनि धेरै मानिसहरू शिक्षाबाट वञ्चित छन्। ग्रामीण क्षेत्रमा विद्यालयहरूको अभाव, आर्थिक समस्या, सामाजिक कुरीति आदि कारणले धेरै बालबालिका शिक्षाबाट टाढा छन्। यस्तो अवस्थामा सरकारले सबैलाई शिक्षा पहुँच पुर्याउन विशेष पहल गर्नुपर्छ। शिक्षाको विकासले देशको समग्र विकासमा ठूलो योगदान पुर्याउँछ। आधुनिक समयमा शिक्षाको चुनौती। आजको युग विज्ञान र प्रविधिको युग हो। वर्तमान समयमा शिक्षा केवल किताबको ज्ञान मात्र सीमित हुनु हुँदैन। अहिलेको शिक्षामा व्यावहारिक सिप, प्र्याक्टिकल स्किल्स र प्रविधि, टेक्नोलोजीको तालमेल हुनु जरुरी छ। यदि शिक्षाले रोजगारी सिर्जना गर्न सक्दैन वा जीवनका भोगाइहरूमा काम लाग्दैन भने यस्तो शिक्षाको महत्त्व कम हुँदै जान्छ। त्यसैले जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। अन्त्यमा, शिक्षा र जीवन एउटै सिक्काका दुई पाटा हुन्। शिक्षा र जीवन एकअर्काका परिपूरक हुन्। शिक्षा बिना जीवन अधुरो हुन्छ भने जीवन बिना शिक्षा अर्थहीन हुन्छ। शिक्षाले जीवनलाई उज्यालो बनाउँछ भने जीवनले शिक्षालाई पूर्णता दिन्छ। शिक्षा मानिसको जीवनलाई उज्यालो बनाउने दीप हो। यसले मानिसहरूलाई अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोमा ल्याउँछ। त्यसैले हामी सबैले शिक्षाको महत्त्व बुझेर यसको सदुपयोग गर्नुपर्छ। वास्तविक शिक्षाले नै मानिसलाई अज्ञानताको अन्धकारबाट मुक्त गराई स्वतन्त्रता र सफलताको शिखरमा पुर्याउँछ। शिक्षित समाज नै समृद्ध र सभ्य समाज हो भन्ने कुरालाई मनन गर्दै प्रत्येक व्यक्तिले शिक्षामा ध्यान दिनु अति आवश्यक छ। यसरी शिक्षा जीवनको आधार, मार्गदर्शक र सफलता प्राप्त गर्ने माध्यम हो।